जिन्दगीको तपस्याको फल।
ताप्लेजुङको विकट गाउँ तमोर खोलाको शिरमा रहेको ओलाङचुङगोलामा डाक्टर सन्दुक रुइतको जन्म भएको हो। सानो गाउँ ओलाङचुङ माथिको गुम्बा उनले देखेको पहिलो भगवानको मन्दिर थियो। भगवानको मन्दिर सधैँ एकै ठाउँ स्थिर रहने मन्दिर हो। तर ओलाङचुङले जन्माएका उनै रुइतलाई आज देश दुनियाँमा दृश्यका देवता भनेर चिनिन्छ। सन्दुकका बुबा सोनाम रुइत तिब्बत र नेपालमा सामान ओसार पसार गर्ने सानो व्यापार गर्थे। घरखेतको सानो आम्दानी र व्यापारको मेसोले उनका तीन बहिनी एक दाजु सहितको संयुक्त परिवार धान्थ्यो। नेपालबाट भने चामल, चिउरा अनि कलकत्ताबाट ल्याएका रङ, औषधि, जाडोमा लगाउने क्रिम बोकेर उनका बुबा तिब्बत हानिन्थे। उनको परिवारको इतिहास पनि तिब्बतसँगै जोडिएको उनले थाहा पाएका छन्। तिब्बत नेपालको खुला आवत जावतकै कारण नेपाल बसाई सरेको होलुङ समुदाय नै आफ्नो पहिचान भएको सन्दुक बताउँछन्। आफूले औपचारिक शिक्षा नलिएको भए पनि आफ्ना छोरा पढाउने सपना उनका बुबाले पालेका थिए। सोनाम कुनै बेला लामा पढ्न गुम्बामा बसेका थिए, तर सबै नपढी उनी गृहस्थीमै फर्केका थिए। त्यहीबाट साक्षर बनेका सोनामले अध्ययन र शिक्षाको महत्त्व बुझेका थिए। जेठा छोराको अकालमै निधन भएपछि माइला छोरा सन्दुकलाई पढाउने मेसो थाले। विकट गाउँमा पढ्ने स्कुल, उपचार गराउने अस्पताल र बजार केही पनि थिएन। अस्पताल नभएकै कारण उनका दाजुले झाडापखालाबाट ज्यान गुमाउनु परेको थियो। 7 वर्षको उमेरमा सन्दुक उनका बुबा सोनामसँगै दार्जिलिङ पुगे। एकमात्र उद्देश्य सन्दुकको पढाइ नै थियो। 14 दिन हिँडेपछि दार्जिलिङ पुगेको डाक्टर सन्दुकको याद छ। स्कुलकै छात्रावासमा बसेका साना सन्दुकलाई घर, साथीभाइ खुब याद आउँथ्यो। वार्षिक र चाडबाडको छुट्टीमा पनि घर जान नपाएका सन्दुकलाई स्कुलका प्राचार्य फादर मेकीले निकै माया गर्थे। छात्रावासमा एक्लो भएको बेला बजार घुमाउन लानुहुन्थ्यो। करिब 6 वर्षको बसाई सक्नै लाग्दा सन् 1962तिर भारत चीन युद्ध सुरु भयो। दार्जिलिङ र आसपासका क्षेत्रमा पकड जमाउन भएको यो युद्धले स्थानीय र आप्रवासी सबै तितरबितर भए। स्कुल बन्द भएपछि फादर मेकी भुटान गए। सन्दुकलाई भने बुबाले विराटनगरबाट भारत अनि रेलबाट वीरगञ्ज हुँदै काठमाडौँमा पहिलो पटक ल्याएका थिए। बालाजु स्थित तत्कालीन वनस्थली स्कुलमा कक्षा 9मा भर्ना भए। छात्रावासमै राखेर उनका बुबा फर्किए। 2 वर्षको स्कुल बसाई रमाइलो गरी बित्यो। काठमाडौँका खुला आकाश र सडक, खेतका आली, तरकारी बारी, रानीवन, बाइसधारा उनका किशोर जीवनका साथी बने। उनले वनस्थली स्कुलबाटै एसएलसी उत्तीर्ण गरे। उनले घण्टाघर स्थित त्रिचन्द्र कलेजमा आइएससी पढे। आइएससी पढ्दा पढ्दै कक्षा 9मा पढ्ने आफ्नो बहिनी क्षयरोगका कारण गुमाउनु पर्यो। त्यसपछि उनले डाक्टर बन्ने संकल्प गरेका थिए। कमजोर आर्थिक अवस्था भएकाले निजी कलेजमा पढ्ने उनको सम्भावना नै थिएन। तर भारतको लखनऊ स्थित किङ जर्ज मेडिकल कलेजमा एमबीबीएस गर्न सरकारी छात्रवृत्ति पाए। त्यसपछि सन्दुकलाई के चाहियो र? चिकित्सा विज्ञानमा उनको रुचि सर्जरीमा विशेष थियो। दोस्रो सेमेस्टरमा उनले एनाटोमी अफ पेल्भिक वाल अर्थात् मानिसको पेटको छालाभित्रका तन्तुहरूको परीक्षण गरी किताबभन्दा अब्बल तरिकाले तन्तु, रगतको नसा लगायतका नालीबेली 2 घण्टामा प्रत्यक्ष प्रस्तुत गर्दा गोल्ड मेडल नै जिते। 100 जना विद्यार्थीमध्ये उनले गरेको परीक्षण र प्रस्तुति अब्बल ठहरिएको थियो। डाक्टर बनेर नेपालको दूरदराजमा सेवा गर्ने सपना पालेकाले पनि उनी पढाइमा कुनै सम्झौता गर्दैनथिए। चिकित्सा विज्ञानको अध्ययन सकेपछि उनी जुनियर डाक्टरका हैसियतमा काम गर्न राजधानीकै वीर अस्पतालमा आइपुगे। विभिन्न विभागका बिरामी उपचार गर्दा गर्दै उनी आँखाको बिरामी पनि जाँचेका थिए र अस्पतालमा डाक्टर नवीन राईको सहायक भएर बर्दियाको आँखा शिविरमा काम गरेपछि भने उनले चिकित्सा क्षेत्रको आफ्नो बाटो भेट्टाए। एउटै परिवारका 5 जनाले आँखा नदेख्दा त्यो गाउँका सामाजिक, आर्थिक र सांस्कृतिक अवस्थामै असन्तुलन आएको देखे। भेडा बाख्रा जस्तो घरको कुनै कुनामा बसिरहेका मान्छे देख्दा उनको मन कटक्क हुन्थे। आफ्नो आँखा नहुँदो हो त के होला भन्ने कल्पना उनले त्यही बेला गरे। अब धेरैका आँखामा उज्यालो छर्न सक्छु भनेर त्यही काममा अघि बढेका उनी हाल संसारकै टप डाक्टर तथा लाखौंको जिउँदो भगवान बन्न सफल भएका छन्।
त्यसपछि सन्दुक All India Institute of Medical साइन्समा MD पढ्न पुगे। 3 वर्षको पढाइपछि सन् 1984मा नेपाल फर्के। त्रिपुरेश्वर आँखा अस्पतालमा 8 वर्ष काम गरेपछि आँखा सम्बन्धी पढाइकै लागि अस्ट्रेलिया पुगेका थिए। त्यसपछि नेपाल फर्के। उनले आफ्नो सिप शिविर मार्फत गाउँ गाउँमा पुर्याएका थिए। अस्पतालको कोठाभित्रको उपचार बिस्तारै फैलिएर विकट बस्तीका गोठहरूमा पुग्यो। देशका ठालुहरूका लागि उपचार दिल्ली र ब्याङ्कक थियो। गरिबी र नियतिले ठगेका नागरिकका लागि गाउँतिर सन्दुकले शिविर चलाउँथे। यतिमै सन्तोषी भई बसेको थिएन सन्दुकको मन। मोतियाबिन्दुको उपचारको रूढिग्रस्त ढाँचा बदल्नु थियो। फाल्नु थियो मानिसहरूको आँखाबाट मोटा मोटा ढ्याके चस्मा। सन् 1989मा काठमाडौँमा अन्धोपन निवारण सङ्घको सम्मेलन भयो। सन्दुकले अपरेसनको नयाँ विधि इन्ट्राअकुलर प्रविधिको वकालत गरे। मानिसको आँखामा सानो घाउ पारे पुग्ने, ढ्याके चस्मा लाउनै नपर्ने, विकसित मुलुकमा हुने यस्तो सुविधा नाथे नेपालका गरिबको नाममा वकालत गर्ने को हो यो दुस्साहसी? सम्मेलनका ठालुहरूले सन्दुकको सातो खाए। मानिसको खप्की झेल्न अब सन्दुक एक्लै थिएनन्। उनका साथी फ्रेड हलोज उनका भरोसा थिए। सन्दुकको सातो खानेको हलोजले झाँको झारेर भने, तिमीहरू स्वाटहरू हौ। तिमीहरूलाई संसारकै उत्कृष्ट सेवा चाहिने, गरिबलाई चुत्थो सेवा टक्र्याउने। सङ्घर्ष र परीक्षणको भट्टीमा खारिँदै थिए सन्दुक। आँखा अस्पतालको घेराबाट निस्केपछि उनले शिविरहरूमा इन्ट्राअकुलर विधि प्रयोगमा ल्याउन थाले। असल प्रयत्नले असल मनहरू जोड्दै थियो। अमेरिकी नेत्र चिकित्सक अल्फ्रेड सोम्मरले संसारलाई भनिदिए, सन्दुकले अपनाएको इन्ट्राअकुलर प्रविधि बाहेक अरू अनुचित हो। सन्दुकको कर्मको प्रशंसा बढ्दै गयो। The archive of अप्थाल्मोलोजी नामक जर्नलमा सन्दुकको असाधारण उपलब्धिको बयान गर्दै प्रोफेसर एलोन रुबिनले लेख लेखे। अब उनलाई अस्पताल आफ्नै चाहिएको थियो। आँखाका नानीहरू उत्पादन गर्ने आफ्नै कारखाना। आँखा उपचारको दुनियाँमा चमत्कार चाहिएको थियो। विशाल थियो लक्ष्य, गाह्रो थियो बाटो, दृढ थियो सन्दुकको मन। उनले बनाए रिता गुरुङको अगुवाईमा टिम, शानदार साथ। यही टिमकै अनवरत खटनमा नेपालका अति विकट गाउँहरूमा आँखा शिविरहरू चलाइएको थियो। यो टोली जस्तोसुकै पहराको बाटो हिँड्न तयार थियो, परालको चाङमा निदाउन तयार थियो। शानदार साथ अब नयाँ लक्ष्यतिर मोडिँदै थियो। यसैको प्रयासमा नेपाल आँखा कार्यक्रम संस्था तयार हुन्छ। महजोडी लगायत नेपालका ख्यातिप्राप्त 8 मानिसको कार्यकारी टिम बन्छ। अब चाहियो कजमिन। संस्थाको खातामा मात्र 20,000 छ। सन्दुकको परिकल्पनाको असली परीक्षा अब सुरु हुन्छ। शानदार साथसहित नेपाल आँखा कार्यक्रमको टोली सहरमा जमिन खोज्न लागि पर्यो। सहरमा जति खाली र राम्रा जग्गा भेटिन्थे ती सबै पहुँचवालाका कब्जामा थिए। कोही प्रधानमन्त्रीका आफ्ना मान्छे, कोही राजाका। असहायको उपचारका लागि उभिने अस्पतालका लागि सानो टुक्रा जमिन थिएन। अथक प्रयत्नपछि पशुपति विकास कोषको सानो टुक्रा जमिन फेला पर्यो। सहरकै निर्जल र दुर्गन्धित भूमि। जलिरहेका लास, हिलोको दलदल, असरल्ल झारपात। सन्दुकको स्वर्णिम सपनाको यो जमिनले राम्रै परीक्षा लियो। अप्ठ्यारो बाटो हिँड्ने बानी परेका आँखाको डाक्टर हार मान्नेवाला थिएनन्। दृढ थियो रिता गुरुङको अगुवाईको टिम। काठमाडौँका डाँडाकाँडा चहारेर बटुलियो फलफुलका बिरुवा। जुट्यो टोली, पन्छाए दलदलका झारपात र मरेका जनावरहरू। खोस्रिए माटो, मगमगाए फूलहरू। एक दिन जाग्यो बगैँचा, उभियो अस्पताल। सानो नदीको नाममा जुराइएको थियो नाम तिलगङ्गा। सन् 1994 7 जुनमा तिलगङ्गाको उद्घाटन राजा वीरेन्द्रले गरेका हुन्। सन् 1994 को जुनमै इन्ट्राअकुलर लेन्स कारखाना पनि खुल्यो। आजसम्म यो कारखानाले लाखौं लाख जादुमय लेन्सहरू बनाइसक्यो। मेड इन नेपाल छाप ठोकिएका आँखाका नानीहरू आज संसारभरका मानिसका आँखामा छरिएका छन्। पश्चिमा लेन्सहरूको गोटाको $100 पर्थ्यो। नेपाली उत्पादन $5मै पाइन्छ। विकसित देशका डाक्टरले 45 मिनेटमा सक्ने अपरेसन सन्दुक 7 मिनेटमै फत्ते गर्छन्।
उनले 13 करोड बराबरको बहराइनको प्रतिष्ठित Isha award, Ramon Magsaysay award, भुटानका राजपरिवारले विदेशीलाई दिने सर्वोच्च सम्मान र थाइल्यान्डको राजपरिवार प्रिन्स महिडोल अवार्ड, अस्ट्रेलियामा विदेशीलाई दिने सर्वोच्च award, Asian of the year 2007 लगायतका पुरस्कार तथा सम्मान प्राप्त गर्न सफल भए।